मेरो यो चाहिँ बफको अचार। ल बफको अचार पनि रेडी छ, रेडी भयो है। अब यहाँ आज चाहिँ हामी चाहिँ ग्रिल चिकन बनाएर खानु आँटेको। गुरुङ सर र म कता गयो गर्नुभयो? कुखुरा पनि अलिक सानो ल्याउनु भएछ हो।
होइन, ठिकै छ। मासु खाँदा खाँदा न्याक न्याक भइसक्यो यार।
यो चाहिँ आज मेरो डिमान्डमा है। यो भित्र चाहिँ के लगाइदिनु आँटेको?
ठ्याक्कै अब यो स्टफिङ गर्ने कि यो लगाउने हो कि अदुवा, लसुन, टमेटो, प्याज, खोर्सानी होइन भित्र खाँद्ने हो कि यसरी।
मिठो हुन्छ भित्र लगाउँदा यो। यसरी भित्र है मजाले पाक्छ अनि खानुलाई दामी हुन्छ। त्यसको तेलसँग भिजेको हुन्छ क्या यो चाहिँ। ल यो चाहिँ के कस्तो हुन्छ अहिले मुकबाङ गर्दै खाँदै भनौँ है त। यसरी अब चट्टै यो 2 घन्टा लाग्छ ट्याक्कै। ल उहाँलाई टक्क यहाँ राख्यौँ है हिट बनाएर। अब चट्ट लगाएर गुरुङ सरले फेरि मजाले बाँधेछ ट्वाइकी ट्वाइँ। अब मस्तसँगले भएपछि अनि चट्ट लगाएर खाने है गुरुङ सर। तर मासु चाहिँ अलिक सानो ल्याउनु भएछ कि म चित्तै बुझेन, अलिक ठुलो एकदम मेरो टाउको जत्रो ल्याउनु पनि सरम सरम हो र।
होइन, 1.5 किलो छ, 1.5 किलो,
1.5 केजी कति सानो त पुन्टुरे हो, आँखै लाग्दैन मलाई त सानो, के भन्नु र सानोलाई।
1.5 किलो।
हेलो नमस्ते सबैजनालाई, म काइली हजुर साइला।
कैला कस्तो साइला भने
हजुरहरूको सामने आज चाहिँ फेरि पनि हामी लोकल सुप लिएर आएको छौँ। लोकल सुप चाहिँ के को भन्दा भनिदिनु त हजुरले।
लोकल जिगज्याग सुप।
जिगज्याग टिस्यु पेपर ल्याएको थिएँ।
जिगज्याग भनेको चाहिँ बुझ्नुभयो होला नि तपाईँ, यस्तो यस्तो कि एकदम
अनि यहाँ मेरो त हमेसा यो पोर्कको अचार भइहाल्यो, ड्याम्मै खस्यो त्यसको बाजे छु।
नआत्तिकन गर्नु, आत्तिकन आत्तिनु हुँदैन कि काहीँ, आत्तिपछि सब काम बिग्रिन्छ यार।
आत्तिएँ क्या म, आत्तिएँ क्या, आत्तिएर बम्मै यहाँ छिर्यो भने यहाँ भुइँमा राख्यो। अनि त्यसपछि यो चाहिँ उहाँले अघि देखाएको छन् थोरै।
यो चाहिँ एकदम क्रिस्पी, एकदम ज्यादा उप गरेको छु होइन।
चाहिँ अब चाहिँ हामी खानुलाई स्टार्ट गर्छौँ है त। यो ग्रिल चिकन भइहाल्यो। अनि यसमा आमामामा अचार चाटुम चाटुम आयो। आज मलाई कस्तो नुनै नलागे जस्तो फिल भएको छ।
ल खाएँ, गफ कम्ती एकदम।
गुन्द्रुक र आलुको झोल बनाएको है मैले, मिठो हुन्छ जाडोमा है, ताजा ताजा।
वाउ,
कता कता छ खोर्सानी। ओहो my dear, खोर्सानी त के हो?
भन्छौँ है। यो जुठा हालेको है हामीले त
हामीले खाने त हो यो
यो एकदम मनपर्छ, तिमी मनपर्छ अलिक टमाटर।
डायमन्ड। अब डायमन्ड त तपाईँको फेभरेट है, चिकन डायमन्ड।
दामी ओब्बा अलिक भर्खौँ,
बाबु भत्काइदिनु न।
एकदम दामी तरिकाले पाएछ। तिमी भर्केन अब। वाउ,
ओहो तातो रहेछ एकछिन, अचार पनि चोप्नु है त्यहीँ।
एकदम दामी।
कस्तो मिठो भएछ नि। मैले अस्ति अस्ति बनाएको त ठोसा ठोसा बनाउँथ्यो, अलिक मजाले ड्राई नगरेर रहेछ नि। ठोस एक प्रकारको के बनाउँथ्यो क्या मैले गर्दाखेरि चाहिँ।
मजा पाउने यहीँ छु। वाउ, कस्तो त?
झटारो हाल्नु न।
नुन थपिहरू ल्याएकै मैले चाहिँ यसमा चोपेर खानु पनि मलाई अनि अलिकति अचारमा नुन अलिकति कम्ती भएको जस्तो फिल भयो क्या।
गुन्द्रुक लभरहरू जाडोमा चाहिँ गुन्द्रुक चाहिँ
उहाँलाई गुन्द्रुक पहिला मन नै पर्दैन थियो, अहिले मैले गरेर है मन पर्नु थालेको चाहिँ। काइँली मन परेपछि सबै मनपर्छ है हजुरलाई। काइँली मनपर्छ नि के मन पर्दैन?
ठिकै।
एकजना बहिनीले मलाई क्या सिलगढीबाट फोन गरेर क्या थर्काएको छ नि, के हो के अरे त्यो चण्डी नाचमा आफूहरू चाहिँ राम्रै राम्रै बनेर जाने अनि काले करौटीलाई चाहिँ बिचरा एउटा दौरा सुरुवाल लगाइदिनु पर्छ नि, के साह्रो हौ मेरो दाजुलाई भन्दै थियो त। दौरा सुरुवाल लगायो भने कस्तो देख्छ होला, अब हाँसुल्दो देख्छ होला तबला त।
कस्तो हाम्रो नेपाली पोसाक
होइन, सुहाउनेलाई त सुहाउँदैन, तबला साह्रै सुहाउँछ जस्तो लाग्छ, तर सुहाउँछ होला। अब गुरुङ लोसारमा लगाउनु ल,
गुरुङ लोसारमा कहाँको दौरा सुरुवाल लाउँछ त कहीँ?
के लाउँछ र?
हाम्रो आफ्नै ड्रेस हुन्छ।
दौरा सुरुवाल लाउँछ होइन र? हो, माफ गर्नु होला त्यसो भए, मैले मजाले जे पाइ त्यो बोल्यो भने माफ गरिदिनु होला।
दौरा सुरुवाल भनेको हाम्रो राष्ट्रिय पोसाक हो नेपालीको।
अँ र त
यसमा अब सबै
सबैले लाउँदा मिल्छ है। गुन्द्रुकको झोल त आलु उसिनेर मस्तसँगले बनायो क्या। गुन्द्रुकमा चाहिँ मलाई गुन्द्रुकको झोलमा चाहिँ आलु उसिनेकै मनपर्छ, अर्कै टाइपको।
खालि भत्कौँ है।
अँ भत्काइदिनु।
लेग चाहिँ एकदम थाई चाहिँ दामी भएको छ होइन। यो भित्र चम्ची देऊ त खाइ। काँचो अचार पो आयो त यहाँ।
ए के हुन्न, खानु है बिस्तारै हालेर। यो भित्रको त्यो पोषकहरू
खाने हो तिमी? चाट ट्राई गर है।
यहाँभित्र चाहिँ हामीले के हाल्नुभएको थियो, लसुन पनि हाले भए अझै दामी हुने रहेछ।
छ त अन्त लसुनको ए
ए लसुन पनि हाल्नुभएको छ? मलाई चाहिँ लसुन साह्रो मनपर्छ।
मिठो छ त।
कस्तो मिठो भएछ है, बिरयानी बिरयानी बास्ना आयो, बिरामी बिरामी।
बढी दामी, बढी दामी।
ओहो लसुन दामी भएछ। तपाईँले कस्तो मजाले पकायो 1.5 घन्टामा? मैले त 2-2.5 घन्टा पकाउनु सेतै हुन्थ्यो त।
होइन, यसको नि कस्तो हुन्छ नि, साइज हुन्छ क्या चिकनको।
ए हो, मैले चाहिँ ठुलो ठुलो साइज ल्याउँथेँ नि त।
चिकनको ग्रिल गर्ने चिकन भिन्दै हुन्छ के, भिन्दै भन्यो भने साइज हुन्छ क्या। खानु मन लाग्यो भनेर यत्रो ठुलो ग्रिल गर्न सकिँदैन क्या।
ए ए त्यही भएको पो हो त्यसो भए। ए सानो ल्याउनु पर्दो रहेछ नि त है।
म्याक्सिमम् भनेको 1.5 किलो के। यो खाने त्यो खोलिदिनु।
म हाल्छु, त्यो पर्दैन, माया गरिहालौँ न त। यो चाहिँ 1.5 केजीको है, त्यही भएर त ठिक्कको मजाको भएछ कि हेर्नु न। ल ल, एउटा उन्स खानुभयो हजुरले? खानु है। त्यो गुन्द्रुकको झोल छ ल्याइदिउँ।
छ कहाँ?
छ मेरोमा अलिकति हालिदिनु ल, अहिले अहिले अहिले।
योबाट
त्यहाँबाट के छ त बलमा
छैन त्यहाँबाट? पाँच पाँच पायो। हो।
मजाको पाएको दामी। मेरो पनि पाक्नु त पाएको हुन्थ्यो पहिला पहिला, तर त्यस्तो यस्तो साह्रो मजाले हुन्छ नि हुँदैन थियो भन्नु खोजेँ क्या। आफ्नो फेरि खानु मन लाग्ने है, ठस ठसी बनाउँदै भने खान्थ्यो, मिठो लाग्छ क्या मलाई फेरि यो।
झ्याउ तर है।
झ्याउ चाहिँ लास्टै झ्याउ हो, तर झ्याउ अनुसार खाँदा कति मिठो हुन्छ भन्नु न। वाउ, पपी गरेकै खाइदिनँ आधा। नुन हालेर अलिक मिठो भयो अचार, अलिक नुन कम भएछ है अचार आज। माम त थप्नै पर्ला जस्तो छ अलिकति।
खानु न।
फस्याङ पस्याङ है, बनाउनलाई कम्ती टाइम लाग्दैन, खानुलाई।
खानु र बिगार्नुलाई केही छैन।
पानी दिउँ न। तपाईँको बानी एउटा चाहिँ दामी लाग्छ मलाई, के भन्नु त? ल गेस गर्नु त।
पानी राख्ने।
अब म अड्केँ होइन, अहिले मलाई इमर्जेन्सी पर्थ्यो नि त। Thank you, यो राख्नु त। मामा खाऊँ कि नखाउँ भन्दैछु क्या, पेट अगाएको मुख नआएको जस्तो भयो क्या।
खाऊ न।
अलिकति खान्छु म, मामा अलिकति थपेँ ल, अलिकति अचार हालेर क्या अलिकति। यो हाम्रै है कन्टेनर, फेरि अचार पोर्क बस्यो बस्यो खानु मन लाग्यो क्या।
कुन चाहिँ अचार हो यो?
पोर्कको अचार ल तपाईँ खाने? खाइदिएँ मजाले।
एक दुईवटा।
कति भयो? कस्तो मिठो भएको आज है, गोदर गोदर कति मिठो।
ल
त्यही पुग्छु
लागेको बेसमा कसरी झिल्के बनाएर हालेछ त अझ आम्मामा।
खाना
हातमा के छ त यता यो देख्छ है
अब देखेँ के
भाँडा फेरि केही चाल पाउँदैन नि त हाम्रो गुरुङ सरले।
पर्को अचार है यो कस्तो सलिड, कस्तो मिठो। एउटा कुरो भन्नु मन लागिहाल्यो मलाई।
भन्नु न, सिरियस भएको।
मिस्कालाई धेरैजनाले विस गर्नुभएको छ है, गेट वेल सुन मिस्का, मिस्का नानी छिट्टो जाति हुनु, मिस्काको भ्लग खै, मिस्काको भ्लग मिसिङ गरिरहेछ, मिस्काले भिडियो बनाएको छैन भनेर।
उसलाई मन पर्दा गर्ने हो, उसलाई नमन पर्दा गर्दैन।
मिस्का चाहिँ अहिले अलिकति सन्चो भएको छ, एकताल खोकिदिनु त फेरि, खोकिदिइहाल्नु, छिटो छिटो खोकिदिनु। ऊ साइडबाट खोक्दैछ मिस्काले, मेरो मुटुभन्दा। चाँडै ऊ रिकभर भयो, छिटो नै रिकभर हुन्छ। स्कुल पनि 2-3 दिन भइसक्यो ग्याप भएको। भन्दै मुकब्याङको कति कति चपाएको यार।
कस्तो मिठो भयो नि त यो हड्डी। तपाईँ के मिठो, त्यस्तो मिठो हड्डी यो।
आज चाहिँ काइन्डलाई घुमाउनु लग्यो भने क्या साह्रै भयो।
ए जाउँ हौ डेटिङ सेटिङ। ए
सो डेटिङ गर्नु पऱ्यो काइन्डलाई।
यो अचारले चाहिँ घुम्ने खाने अल्झाइदिँदो रहेछ टाइम। आम्बो 4-5 जना लागि पर्दा पनि पहिला पहिला है मैले मनमा लागेको कुरा चाहिँ कस्तो भन्दा नि, पहिला पहिला मलाई ए यस्तो नाति म एकैछिन पलाकुल पलाकुल गरिदिइहाल्छु नि भन्थेँ है मैले तपाईँलाई। मैले पहिला योभन्दा 2 वर्ष अगाडि नै उहाँलाई कुरा राखेको क्या मैले, आमा त अचार उयो गर्नु पर्यो, मलाई एकदम फेरि सबै अचार मनपर्ने नि त, आफूलाई खाने भएर पनि होला है, अनि एकदम मनपर्ने, अनि म त यो गर्छु हौ, ट्राई मारी हेर्नु पर्यो। ठ्याक्कै मलाई त्यो भिडियोमा चाहिँ देखाउँदैन थिएँ, बेला बेला बाहिरबाट स्पेसली यस्तो बनाइदेऊ न उस्तो बनाइदेऊ न यो पठाइदेऊ न भनेर चाहिँ गर्नुहुन्थ्यो र कुरियर पनि गरेको थिएँ मैले होइन। अनि एक दुईवटा त गरिरहेको थिएँ मैले, तर फेरि बिचमा ग्याप गरेँ, हातै उठाएँ मैले, सक्दिनँ ल प्लिज भने, सरी है दुईजना दिदीहरूलाई। अनि दुईजना दिदीहरूलाई मैले त्यस्तो गरेँ। अनि पछि लास्टमा फेरि एकजना दिदीले चाहिँ बाहिरैबाट मलाई यो बनाइदेऊ त्यो बनाइदेऊ अनि त्यसपछि भनेर उहाँले भन्नुभयो, पठाइदिए। अनि साह्रो मिठो बनाउँदो रहेछ कहिले तिमीले त यो गर भनेर झन् भन्नुभयो उहाँले बिचरा मलाई। अनि भन्नुभयो ल नि त ल गरिदिनु पर्यो भनेर गरिदिएँ। साला अहिले त यो जस्तो हुन त अब पैसा कमाउनुलाई विदेश होस् नेपाल हो बाहिर होस्, अब नेपाल त स्वर्ग नै भयो। टाइममा यसरी हामी खाना खान्छौँ, फ्यामिलीमा हुन्छौँ होइन, सँगै साथमा त हुन्छौँ नि त स्टिल होइन। अब विदेशमा भन्ने बित्तिकै अर्काको काममा त्यो त सम्झिँदा त ठिकै हो, पैसा त आखिरी बाहिर पनि कमाउने हो भित्र नि कमाउने नै हो होइन।
यो त फेरि कस्तो नि,
यो चाहिँ लास्टै दुःख, यस्तो दुःख कि बिचरा त्यो मौसमीको यो हात त हेर्नु नहुने भएको छ अब।
यो कस्तो नि, होइन यो चाहिँ कस्तो नि, आफ्नो नि त, आफ्नो ओन मालिक पनि तिमी नै हो, सबै तिमी नै हो होइन।
हिजो देखाउँदै थियो ए भनेर। अबे केही
ओनरसिप तिमी त मालिक हो नि त, डिरेक्टर हो तिमी, कम्पनीको चाहिँ डिरेक्टर, काइँलीको अचारको चाहिँ डिरेक्टर तिमी।
म त अस्तिको
प्रि बुकिङ भइरहेछ, एकदम प्रि बुकिङ छ, तर होइन हात उठाएको छैन हामीले एकदम लागि परेका छौँ, हामी एकदमै लागि परेको छ यसमा।
जे होस् तपाईँले ट्रस्ट हो नि त एउटा होइन, प्लस बिएम
कत्रो कत्रो ठुल्ठुलो रकम पठाइदिनु भएको छ है। अनि मलाई चाहिँ आत्तिरो लाग्ने क्या। आज चाहिँ हङकङ र युकेको पठाइयो है, ढुक्क भयो, आनन्द। भोलिको फ्लाइटमा जान्छ, भोलि शुक्रबारको फ्लाइट होइन, भोलि शुक्रबार जान्छ।
कहीँले हरायो भने बिएम फ्यामिली भाइब्स हराउँदैन होइन।
अनि कस्तो टेन्सन हुने के, टेन्सन हुने
तर बात गर्नु मन लागेको छ भने मजाले बात गरेर कहाँ अल्छी गर्दै बात गरेर खुट्टाहरू हेर्दै।
होइन हौ। खुट्टाहरू सबै खत्तम भएछ काले गराउटै मेरो, धेरै उभिँदा उभिँदा खुट्टा नि सुकेछ हौ।
फर्स्ट डे स्टार्टिङमा आमामा सानो जोसेको थिएन,
स्टार्टिङमा चाहिँ 2 दिन जति चाहिँ उफ्रेँ म,
आमामामा यतै कुदेको छ उतै कुदेको छ, फुरुक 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 होइन। मलाई चाहिँ मैले चाहिँ के सोचेँ भने स्टार्टमा यस्तै हो होइन, हामी पनि त्यस्तै त होइन, कम्पनीको ठुलो बस भएपछि कस्तो हुन्छ एक दुई दिन त यस्तो होइन, पुरा तलदेखि माथिसम्म माथि उता सब सब कोठा कोठा गएर सबसँग है हो हा यी गरेर इन्ट्रोडक्सन गराएर है हुन्छ।
त्यहाँबाट के भयो भन्नु न।
जब त्यो अब प्रेसर फिल गर्नु थाल्छ नि, हिट एमाउन्ट बढ्दै जान्छ नि होइन, अब मिट त गर्नु पऱ्यो, कम्पनीको गोल्सहरू त एचिभ गर्नु पऱ्यो। अब प्लस एउटा लिडर भइसकेपछि, एउटा हेड अफ the department भइसकेपछि सबै जिम्मेवारी तपाईँको हुन्छ होइन। त्यहाँदेखि चाहिँ अन्त पुरै नर्भसै हुन्छ कि एक हप्ता जति अगेन होइन, पुरै बोलाउँदा पनि नसुन्ने होइन, एकदम टोल लागेको जस्तो हुने, पुरा खटेको जस्तो हुने होइन, एकदमै प्रेसर फिल भएको हुन्छ।
म कस्तो गरेँ भन्नु न।
अनि त्यस्तै दुई दिन जति त फुरुक फुरुक आमामा यता पनि कुदेको छ उता हाचो हालो गरेर होइन, फोनमा पनि मजाले त्यो हुन्छ नि। अहिले त जस्तो है, ए आज उठ्नै मन लागेन, कस्तो ढाँड दुख्यो होइन,
हुँदो रहेछ त्यहाँ।
बुढा हिटर लगाउन एकछिन, खुट्टा सेकाउनु पर्यो, ला मेरो त आँखा पनि सुन्नेछ।
3-4 जनाले गर्दा पनि नसकेपछि कस्तो हुन्छ भन्नु त।
फोन आयो नि, ए बहिनीले फेरि फोन गर्यो।
अर्डरको अर्डर आउँछ नि त। अनि
त्यही बहिनीसँग त्यो स्टार्टिङमा गरेर हाँस्दै बोल्ने, त्यही बहिनीले बिचरा अहिले पनि कल गर्छ नि त, अन्त छ्याउ यो बहिनीले फेरि फोन गर्यो
आयो भ्याइ नभ्याइ छु नि त अहिले त, नभन्नु हेरेको हुन्छ है।
त्यो, किनभने म त यो चिजहरूबाट पुरा अब
उसले त पहिल्यै भनेको थियो क्या मलाई, तिम्रो एक दुई दिनको झलक झुलुक हो कहीँ।
यो चिजहरूबाट यो फेस त मैले पुरै उयो गरेर आएको नि त होइन। 22 वर्ष विदेश बस्नु भनेको मामुली बात होइन, सबै चिज झेलेको छु कि, त्यही भएर यो चिजहरू मलाई नर्मल हो। ऊ आत्तिन्छ अन्त अरूलाई नै अताइदिने होइन, म जस्तो एक्सपिरियन्स मान्छेलाई त मलाई त अताइदिने, अब पुरै नर्भसै बनाइदिन्छ घरिघरि। ल प्याक गरेको छैन अन्त प्याक गर्नु गयो, अब यहाँनिर यो गरिदिनु न, यो काटिदिनु न, फेरि त्यो प्याक गरेको आधी छोडेर यता काटिदिनु पर्ने होइन, ल आगो निभेछ भने आगो कुद्नु पर्ने होइन।
आयो
अच्छा
कतिजनाले भन्नुहुन्छ क्या नअत्तालिकन आरामले गर्दा हुन्छ, आरामले पठाइदिनु भन्नुहुन्छ है। मलाई चाहिँ फेरि त्यो हुन्छ नि
ऊ चाहिँ अब आज 27 होइन, आज 26 तारिक, ऊ 30 तारिकको प्याकेजिङ गरिसक्यो, यो प्याक गरिदिनु पऱ्यो, यो प्याक गरिदिइहाल्नु त छिटो होइन।
26 तारिक
26को गर्दा भइहाल्छ, 27को गर्दा भइहाल्छ होइन, 28 29 30 अझै छ नि त, 3-4 दिन छ नि त होइन, बिस्तारै गर्दा हुन्छ नि त।
आयो अब मासु काट्नु छ है बाहिर नकराउनु धेरै।
यो 30 तारिकको नि यो प्याक गरिहाल्नु त, अन्त म अटेर गर्छु एकछिन होइन।
म चाहिँ 2 दिन अगाडि ठ्याक्कै प्याक गरेर ठ्याक्कै आँखा अगाडि भयो भने ढुक्क लाग्छ।
अन्त प्याक गरेन भने के हुन्छ, मैले प्याक गर्दैन भने ऊ मात्रै काम गरेको जस्तो, मैले चाहिँ काम गरेको छैन, खालि ऊ मात्रै काम गरेको जस्तो, यता कुदेछ उता कुदेछ, यो प्याक गर्नु सक्दैन भनेर भन्ने होइन।
कस्तो बिहेर नराम्रो है।
आत्तिने कि एकदम एकदमै आत्तिने, एकदमै एकदम बिचरा त्यो बहिनीहरू आत्तिएर उनीहरू आत्तिएको त छाउ गर्छ, घरि तल कुदेको छ घरि माथि कुदेको छ, के लिन आएको बिर्स्यौ, के लिनु गएको हुन्छ, के लिएर आउने होइन। अन्त बिचमा फेरि लिएर आउँदा आउँदै फेरि बिचमा फोन गरेर भन्ने यो यस्तो गर, घरि मसला सक्यो भन्छ, घरि नुन सक्यो भन्छ, घरि हल्दी सक्यो, ए यो मैले काइलीलाई भन्छु, काइलीलाई के भन्यो भने काइली बिजनेस एकदम राम्रो, यो स्टार्टअप हाम्रो एकदमै राम्रो, यसलाई हामीले कन्टिन्युटी दिनु सक्नुपर्छ काइली, यसलाई राम्रो हो, हामीले एकदम हाम्रो ब्रान्ड राम्रो छ होइन, सबै परिवारले मन पराएको छ, मार्केटमा यो राम्रो चल्छ काइली, तिमी नआत्तिनु, तर यसलाई सिस्टमेटिक तरिकाले जानुपर्छ होइन, काम गर्नेको पनि एउटा प्रोसेस बनाऊ होइन, फ्लो चार्ट बनाऊ होइन, स्टक गर्नेहरूको पनि स्टकिङको पनि एउटा म्यानेज गरौँ।
अहिले चाहिँ म्यानेजमेन्ट राम्रो भएको छ है, प्लिज है हजुर।
म त्यो प्रोसेस कस्तो स्टकिङ, ए कराई ल्याउनुहोस् त, कराई बोकेछ कुदेछ गरेको छ।
ऊ चाहिँ पुरै अब क्या सिस्टमेटिक तरिकाले आज कुनै के काट्ने अरे, भोलि के काट्ने अरे, अनि गर्ने अरे, त्यस्तो तरिका हुन्छ। म दिनभरि कति भ्याइदिन्छु त्यस्तो नाथे कहाँ, म त सिस्टमेटिक तरिकाले चल्ने मान्छे, म त चल्दिनँ।
अब पर्कको सपोज इक्जाम्पल पर्कको बट्टा 12 बट्टा 15 बट्टा ब्याकअप स्टक छ भने होइन, त्यो आज एक दिनको लागि त पुग्यो नि त, त्यो पर्क आजै काट्नुपर्छ भन्ने छैन नि त होइन, त्यो भोलि काट्दा हुन्छ नि त, सरी भोलि काट्दा हुन्छ नि त होइन, नै बफ काटिरहेको छ होइन, लो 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 पर्क भनेर ऊ दिन्छ, बहिनीहरू आत्यो अब त्यहाँनिर त्यहीँनिर अब त्यो बफ काटिसकेकै छैन अब होइन, पर्क साइडमा राखिदिन्छ कि यो पनि काटिहाल्नु न अब बिचरा।
पर्क मात्रै हो फाल्टो बनाउने भनेको।
हौ त्यस्तो चाहिँ नगर्नु भने कि तिमीलाई
साह्रो मार्यो यो काले कराडोले चाहिँ, बेइज्जत गर्नु पर्यो भने त उ त नि
बेइज्जत होइन नि, एउटा सिस्टम यो तिम्रो बेइज्जत मेरो बेइज्जत मेरो बेइज्जत तिम्रो बेइज्जत हो क्या काइली।
होइन नि, मेरै बेइज्जत हो।
At the end of the day काइलीको अचार बेइज्जत हुनु न हाम्रो समस्त परिवारको बेइज्जत हुनु, यति याद राख्नु फेरि, यति कुरो चाहिँ याद राख्नु हुन्छ नि, किनभने उहाँहरूको हौसला उहाँहरूले दिनुभएको सपोर्टले नै हामी यो यसरी काम गरिरहेछौँ है।
हो र? ल।
त्यही भएर यसलाई हामीले उधर दिनु के अरे डाउनफल गर्नु हुँदैन। र जतिजनालाई मन दुख्छ होइन, प्लिज कृपया होइन, तपाईँकोमा म्यासेज उयो छँदैछ, फोन नम्बर छँदैछ होइन, इन्स्टा छँदैछ, मर्च शेर्पा फेसबुक छँदैछ, please do DM with us to us होइन। तपाईँहरूको मनमुटाउ होइन छ भने हामी त्यसलाई अब उयो गर्नेछौँ हो। तर अब तपाईँलाई अब मासु अचार मन परेन होइन, अब रिफन्ड गर्ने इधर उधर गर्ने यो चिजहरूमा चाहिँ हामी अहिले त्यति पुगिसकेको छैनौँ, किनभने हामी इनिसियल स्टेजमा हो होइन।
अहिलेसम्म त गर्नुभएको छैन यदि बाइचान्स।
त्यस्तो छैन, त्यस्तो बाइचान्स तपाईँहरूलाई त्यस्तो फिल त्यस्तो भएको छ भने तपाईँले गर्नु होला होइन, कमेन्ट गर्नु सक्नुहुन्छ है। र पिसेसको बारेमा, अचारको टेस्टको बारेमा तपाईँले एकदम feel free to contact us, feel free to give us advice है। र कस्तो कस्तो अब भेरी सुन हामी फेरि कस्तो भने पर्क रिब्सको स्मोक्ड
अबि अहिले होइन,
होइन, very soon smoked pork होइन लिएर आउँदैछौँ होइन।
अहिले चाहिँ होइन।
भेरी सुन म तपाईँहरूलाई त्यसको पिक्चर पनि म तपाईँहरूलाई उयो गर्छु, युट्युबमा राख्छौँ, कस्तो प्रकारको चाहिँ स्मोक्ड पर्क रहेछ भन्ने कुरो तपाईँहरूलाई देखाएर नै तपाईँहरूको अनुमति लिएर नै तपाईँले हो काइली ओके गो अहेड भन्यो भने मात्र हामी जान्छौँ।
ए अबि अहिले चाहिँ नगरौँ है। कति अर्डर आएको छ कि हो यो चाहिँ, पुरै अर्डर आएको छ होइन, सेकुवाको अर्डर आएको छ।
तर महँगो छ नि फेरि याद गर्नु है, त्यो चाहिँ महँगो छ, एकदम महँगो छ।
अनि अहिले चाहिँ सकिँदैन, अहिले हालमा चाहिँ सकिँदैन है। अब भएछ भने हजुरहरूलाई भनि नै हाल्छौँ हामीले। यो भन्दै आजको यो हाम्रो यो मुकबाङ भिडियो र हाँसी मजाक अनि कुराकानी के कस्तो लाग्छ, सबैलाई राम्रो लाग्नुपर्छ भन्ने पनि छैन, सबैलाई नराम्रो लाग्छ भन्ने पनि छैन। राम्रो लागेमा हजुरहरूले माया गरिदिनु भएको छ, मिल्यो यो कुरा होइन? अरू के के भन्छ भन्नु,
के भन्नु खोजेको तिमीले खासमा होइन?
खै के भन्नु खोजेको बिर्सेँ मैले।
कस्तो भने हाम्रो ब्लग अब हजुरलाई मनपर्छ भन्ने, सबैले मनपर्छ भन्ने छैन होइन, सबैले मन पराउँछ भन्ने हामीलाई होइन मनपर्छ जस्तो त त्यस्तो हामीले त्यस्तो एक्सपेक्ट पनि गरेको हुँदैन होइन।
भन्नु हो त्यो खोजेको मैले।
कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, तर पनि मन पराएर हेरिदिनु हुने हाम्रो जति पनि हाम्रो प्रियजनहरू हुनुहुन्छ होइन, आफ्नो आफन्त हाम्रो परिवारहरू हुनुहुन्छ सबैलाई है काइला काइलीको तर्फबाट यो आउने न्यु इयर होइन, इङ्ग्लिस न्यु इयर को एकदमै in advance happy new year पनि भन्न चाहन्छौँ है।
न्यु इयर आउनु आँट्यो नि त, लु कहाँ जाने, मलाई कहाँ लिएर जाने न्यु इयरमा? ह्याप्पी न्यु इयर है To all my family होइन।
to अनि म्याम
अनि जतिजना ए बोल्नु बोल्नु तपाईँ बोल्नु त, मेरो बिचैमा काट्ने बानी छ, माइन्ड नगर्नु।
फलोस् फुलोस् प्रगति होस् र सोचेको कुराहरू सबैको पुरा होस् भन्दै आजको हाम्रो यो मुकबाङबाट चाहिँ बिदा लिन चाहन्छौँ।
यो हाम्रो मुकबाङबाट बिदा लिन चाहन्छौँ। Bye bye.
Bye bye. Thousand love उडी चोप्पा मिस्का खोक्नु नि एकताल एकताल खोकिदिनु नि,
Thousand love पुडी उडी चुप्पा सिक्सी किस। उसले खोकेको चाहिँ म आउँछु यता, नआउ नआऊ र
यहाँ आउँदै एकताल देखाइदिनु, बाई बाई भनिदिनु, छिटो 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 आउनु न भने।
नआउने नआउने, यहाँ आएर बाई बाई भन्नु नि एकताल छिटो।
झिलिलिली मिली मिली
कतिजनाले सोधेको छ मिस कहाँ खै भनेर। छिटो आउनुहोस्,
चाहन्छु म तिमीलाई नै चाहन्छु म तिमी।
म जाति हुँदैछ है भन्नुहोस् ल।
अब लु भन्नु परेको छैन, ढिलो भइसक्यो लु।
छिटो छिटो आउनु, छिटो आउनु, हिँड्दैन किन बेबी आउँदैछ यहाँ, छिटो आउनु न।
ए अनुहार पनि नपरेको छैन, कपाल सपाल त्यस्तै छ।
मुटु मुटु यता आउनु, यता आउनु, यता आउनु, यहाँ बाई बाई भन्नुहोस्।
यता यता पछाडि लु। बाई बाई, धेरै माया भन्नु,
बेबीले ह्याप्पी न्यु इयर भन्नु, happy new year,
happy new year भन्नु न बाबा।
Happy New Year.
अबे मरे म त, हात चिल्लो सबै फोरै फोहोर छ है टचमा।
happy bye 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 bye.
Mama, Dada.
ल
ल ताता मुतो कोते कोते मुतो कोते मोते
उठे कति गफलडाहरू है। नजाऊ नजाऊ टाढा टाढा आऊ बस छेउमा।
आतु पुतु मेरो कालो।
लु हौ लु हौ, छिटो लु उठ्नु त।
My birthday.
अँ दिन्छु म।